हेलो हाई एन्ड नमस्ते, म रोहित कार्कीको थर्ड आई युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। मित्रहरू, आजकल हरेक व्यक्तिहरू फेसबुक प्रयोग गर्ने गर्दछन्। यहाँहरूलाई सर्वविदितै छ, धेरै फेसबुकहरू ह्याक भइरहेका छन् पनि। के थाहा कुनै समय कसैबाट तपाईँको फेसबुक पनि ह्याक हुन सक्ने खतरा हुन सक्छ। यस्तो स्थितिमा तपाईँलाई थाहा हुँदैन। त्यसैले आज म यस भिडियोमा फेसबुकको एउटा यस्तो सेक्रेट सेटिङको बारेमा बताउने छु। यदि तपाईँले यो सेटिङ सेट गर्नुभयो भने कसैले तपाईँको फेसबुक ह्याक गर्ने कोसिस गर्यो या कुनै रङ पासवर्ड राखेर फेसबुक ओपन गर्ने कोसिस गर्यो भने तपाईँको मोबाइल नम्बरमा एउटा मेसेज आउनेछ र तपाईँलाई थाहा हुन्छ कि तपाईँको फेसबुक एकाउन्ट सेफ छैन र कोही व्यक्तिले तपाईँको फेसबुकलाई छेडखानी गर्दैछ भनेर। यदि यस्तो भएमा तपाईँ आफ्नो फेसबुकको पासवर्ड पनि चेन्ज गर्न सक्नुहुनेछ। यदि यस्ता खतराबाट बच्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ।
मित्रहरू, मेरो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकनलाई दबाउन नभुल्नुहोला ताकि मेरो भिडियो तपाईहरुकहाँ पुग्न सकोस्।
मित्रहरू, सबैभन्दा पहिला फेसबुकलाई ओपन गर्नुहोस्। दायाँपट्टि माथि रहेको तीनवटा लाइनमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। यहाँ सेटिङ एन्ड प्राइभेसी देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ सेटिङ देख्नुहुन्छ, सेटिङमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। यहाँ सेक्युरिटी सेक्सनमा सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यसलाई स्क्रल गर्दै तल लानुहोस्। यहाँ सेटिङ अप एक्स्ट्रा सेक्युरिटी भन्ने सेक्सनमा यहाँ तीनवटा अप्सनहरू देख्नुहुन्छ। यसमध्ये पहिलो अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ नोटिफिकेसन देख्नुहुन्छ, माथि नोटिफिकेसनलाई अन गर्नुहोस्। यहाँ don't get नोटिफिकेसनमा टिक लागेको छ, गेट नोटिफिकेसनमा टिक मार्क लगाई सेभ गरिदिनुहोस्। त्यसपछि गएर यहाँ तल इमेल लेखेको छ, इमेललाई पनि अन गरिदिनुहोस्। र यहाँ don't get email alerts छ, यसलाई गेट इमेल एलर्ट्समा टिक गर्नुहोस् र सेभ गरिदिनुहोस्। यति गरिसकेपछि ब्याक जानुहोस् र यहाँ सेटिङ अप एक्स्ट्रा सेक्युरिटीमै तपाईँ आउनुहुन्छ। यसको दोस्रो अप्सनमा क्लिक गर्नुहोस्। यहाँ युज टु फ्याक्टर अथेन्टिकेसन लेखेको छ, यसमा क्लिक गर्नुहोस्। र युज टु फ्याक्टर अथेन्टिकेसन यो दोस्रो अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि गेट स्टार्टेडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ टेक्स्ट मेसेज भन्ने देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ, add a new phone number भन्ने। यहाँ फोन नम्बर लेखेको ठाउँमा फोन नम्बर राख्नुहोस् र कन्फर्ममा क्लिक गर्नुहोस्। अहिले तपाईँ देख्न सक्नुहुन्छ यहाँ मेरो कन्फर्मेसन कोड आइसकेको छ 643258। अब यो कन्फर्मेसन कोड लेखेको ठाउँमा 643258 हाल्नुपर्नेछ। यो कोड राखिसकेपछि नेक्स्टमा क्लिक गर्नुहोस्। अब यहाँ तल देख्नुहुन्छ get text notification about new message post and more भनेको छ, यसलाई अन गरिदिनुहोस् र फिनिसमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईँको सेटिङ पुरा हुन्छ। अब यदि तपाईँको फेसबुकलाई कसैले ह्याक गर्ने कोसिस गर्छ या रङ पासवर्ड राखेर खोल्न खोज्छ भने तपाईँको मोबाइलमा मेसेज आउँछ र तपाईँलाई थाहा हुन्छ कि तपाईँको फेसबुक एकाउन्टलाई कसैले छेडखानी गर्दैछ भनेर।
आशा गर्छु आजको यो भिडियो तपाईँको लागि अवश्य पनि सहयोगी र उपयोगी भयो भनेर, र साथसाथै आशा र विश्वास पनि गर्छु कि थर्ड आईलाई सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु भयो भनेर। भुल्नु भएको भए तपाईँ मोबाइलबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको लोगोमा औँला लानुभयो भने सब्सक्राइब लेखेको देख्नुहुन्छ, त्यहाँ टच गरिदिनुहोस्। यदि कम्प्युटरबाट हेर्दै हुनुहुन्छ भने त्यही लोगोमा कर्सर लगेर सब्सक्राइबमा क्लिक गरिदिनुहोस्। म यहाँको सहयोगको सदैव आभारी रहनेछु। हाँस्दै अनि मुस्कुराउँदै रहनुहोस् र हेर्दै गर्नुहोस् थर्ड आई। हस्त यहाँको दिन शुभ रहोस्। जय नेपाली, जय नेपाल।